नमस्कार, एचटिभी न्युजमा स्वागत छ। म निशा नागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। नेपालमा कोरोना संक्रमणबाट चिकित्सकहरूको पनि मृत्यु हुने क्रम बढ्दै शनिबार मात्र 2 जना चिकित्सकको मृत्यु। निशुल्क पीसीआर परीक्षणका लागि काठमाडौँ महानगरपालिकाद्वारा स्वाब सङ्कलन सुरु। मेयर शाक्य भन्छन्, सक्ने जतिले पैसा तिरेर परीक्षण गराउँ। ललितपुरमा कोरोना संक्रमण निको हुनेको संख्या बढ्दै 11,690 संक्रमित मध्ये 9,603 जना निको भएको जिल्ला जनस्वास्थ्य कार्यालयको उल्लेख। औषधि कम्पनी फाइजर र बायोएनटेकले कोभिड विरुद्ध बनाएको खोप प्रयोगका लागि अनुमति मागे। अनुमति दिए केही घण्टाभित्रै खोप वितरण गर्न तयार रहेको उनीहरूको दावी। र संक्रमण बढेसँगै अमेरिकाको क्यालिफोर्नियामा रात्रिकालीन कर्फ्यू सुरु। कर्फ्यू हिजोबाट राति 10 बजेदेखि बिहान 5 बजेसम्म जारी। समाचारको सुरुमा कोरोना अपडेट। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। वरिष्ठ चिकित्सक डाक्टर ध्रुव शर्मा मुडभरीको कोरोना संक्रमणबाट शनिबार निधन भएको छ। चाबहिल स्थित ओम अस्पतालमा उपचारका क्रममा शनिबार दिउँसो उहाँको निधन भएको हो। 78 वर्षीय डाक्टर मुडभरीलाई 9 दिन अघि कोरोना संक्रमण देखिएको थियो। सामान्य लक्षण देखिएपछि जाँच गर्दा रिपोर्ट पोजिटिभ आएपछि उहाँलाई 9 दिन अघि ओम अस्पतालमा भर्ना गरिएको थियो। ओम अस्पतालमा 6 दिनसम्म उपचार गरी अवस्थामा सुधार भएपछि उहाँलाई डिस्चार्ज गरी घर लगिएको थियो। तर घरमा बाथरुम जाँदा लडेर फेरि गम्भीर घाइते भएपछि उहाँलाई 3 दिन अघि पुनः ओम अस्पताल ल्याइएको थियो र उहाँको उपचारकै क्रममा मृत्यु भएको ओम अस्पतालले समेत जनाएको छ। वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालले डाक्टर मुडभरीको निधनले नेपालको स्वास्थ्य क्षेत्रमा अपूरणीय क्षति पुगेको समेत बताउनु भएको छ। कोरोना संक्रमणबाट नै 4-5 दिन अघि मात्र वरिष्ठ पेडियाट्रिक सर्जन नारायण बहादुर थापा र मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल चन्द्र झाको समेत निधन भएको थियो। त्यस्तै गरी नोभेल मेडिकल कलेज विराटनगरमा उपचाररत एकजना जनस्वास्थ्य अधिकृतको पनि कोरोना संक्रमणबाट शनिबार मृत्यु भएको छ। सप्तरीको राजविराज वडा नम्बर 2 घर भएका जनस्वास्थ्य अधिकृत गौरी शङ्कर देवको शनिबार मृत्यु भएको हो। 50 वर्षीय देव सिराहाको मिचैया नगरपालिकाका स्वास्थ्य शाखा संयोजक हुनुहुन्थ्यो। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवका अनुसार 2 साता अघि कोरोना पोजिटिभ देखिएपछि उहाँ विराटनगरको नोभेल अस्पतालमा उपचार गराइरहनु भएको थियो र उहाँको पनि उपचारकै क्रममा शनिबार राति मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को निशुल्क पीसीआर परीक्षणका लागि काठमाडौँ महानगरपालिकाले स्वाब सङ्कलन सुरु गरेको छ। महानगरभित्र रहेका अशक्त, असहाय र ज्येष्ठ नागरिकहरूको पीसीआर परीक्षणका लागि मोबाइल भ्यान मार्फत स्वाब सङ्कलन सुरु गरिएको हो। चाहेर पनि स्वाब सङ्कलन केन्द्रमा जान नसक्ने अशक्त ज्येष्ठ नागरिकहरूको स्वाब सङ्कलन मोबाइल भ्यान मार्फत गर्न थालिएको महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले बताउनु भएको छ। सरकारले घोषणा गरे अनुसार लक्षित समूहको निशुल्क परीक्षण गर्ने उल्लेख गर्दै उहाँले परीक्षण आफै गर्न सक्ने क्षमता भएकाहरूलाई भने शुल्क तिरेरै गर्न आग्रह समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले परीक्षणको दायरा फराकिलो बनाउने तरिकाका साथ अघि बढेको भन्दै कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई मात्र पीसीआर टेस्ट गर्न मेयर शाक्यले आग्रह गर्नुभएको छ।
त्यसैगरी उपत्यकामा पछिल्लो समय बढिरहेको कोरोना संक्रमणको चक्र तोड्न प्रभावकारी कदम चाल्नुपर्ने अवस्था आएको पनि महानगरपालिकाले बताएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासमा वाणिज्य विभागद्वारा काठमाडौँ उपत्यकाको 1071वटा फर्महरूमा अनुगमन गरिएको छ। विभागले इलेक्ट्रोनिक सामान, कपडा पसल, खाद्य तथा किनारा डिपार्टमेन्ट स्टोर, खसी बोका बिक्री, तरकारी, मासु, मदिरा, मिठाई र हार्डवेयर लगायतका पसलहरूमा अनुगमन गरेको थियो। मुख्य चाडपर्वको मौसममा गरिएको अनुगमनका क्रममा गैर व्यावसायिक क्रियाकलाप गर्ने 315 फर्मलाई जरिवाना गरिएको छ भने 287 फर्मको कारोबार रोक्का गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। जरिवानामा परेका फर्महरूबाट 1,18,74,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको पनि विभागले जनाएको छ। यस अवधिमा 5वटा फर्महरूलाई मुद्दा चलाइएको छ भने 60,56,000 रुपैयाँ बराबरको खाना अयोग्य वस्तु नष्ट गरिएको समेत विभागले जनाएको छ। ललितपुरमा कोरोना संक्रमण निको हुनेको संख्या बढिरहेको छ। जिल्लाभर रहेका कुल 11,690 संक्रमितहरूमध्ये 9,603ले स्वास्थ्य लाभ गरिसकेको जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। जिल्लामा सक्रिय संक्रमितको संख्या भने 1969 र मृतकको संख्या 118 पुगेको कार्यालय प्रमुख डाक्टर खगेश्वर गेलालले जानकारी दिनुभएको हो। ललितपुर महानगरपालिकामा पनि कोरोना निको हुनेको संख्या बढेको छ। महानगरपालिकामा रहेका कुल 7,072 संक्रमितमा 5,926लाई घर पठाइसकेको कोभिड स्थानीय स्रोत व्यक्ति देवी गुरुङले बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय समाचारहरू। अमेरिकी औषधि कम्पनी फाइजर र उसको जर्मनी सहयात्री बायोएनटेकले कोभिड-19 विरुद्ध बनाएको खोप प्रयोगका लागि अनुमति माग्दै शुक्रबार आवेदन दिएका छन्। उक्त खोप प्रयोग गर्न सुरक्षित छ कि छैन भन्ने निर्णय अमेरिकाको खाद्य तथा औषधि प्रशासन एफडीएले गर्नेछ। एफडीएबाट अनुमति प्राप्त गरेमा औषधिको प्रयोगका लागि सुरक्षित मानिनेछन्। अन्तिम चरणका परीक्षणका तथ्याङ्कले 65 वर्ष उमेरमाथिका मानिसहरूलाई खोपले 94% जोगाउने देखिएको छ र युकेले भने उक्त खोपको 4 करोड मात्रा मागिसकेको छ। जुन महिना यता पहिलो पटक युकेमा एकै दिनमा 2000 भन्दा बढीको मृत्यु भएको थियो। यदि एफडीएले डिसेम्बरको आधासम्ममा स्वीकृति दियो भने फाइजर र बायोएनटेक केही घण्टाभित्रै खोप वितरण गर्न तयार रहेको उनीहरूले बताएका छन्। विश्वव्यापी महामारी बनेर फैलिएको यो कोरोना भाइरसको अनुवंशिक संरचना थाहा भएको 10 महिनामै खोप विकासको यो कामलाई ठूलो उपलब्धि समेत मानिएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै अमेरिकाको क्यालिफोर्नियामा रात्रिकालीन कर्फ्यूको घोषणा गरिएको छ। उक्त राज्यमा कोरोना संक्रमण यसअघिको उत्कर्षमा पुगेको भन्दा पनि धेरै देखिएसँगै रात्रिकालीन कर्फ्यूको घोषणा गरिएको हो। क्यालिफोर्नियामा घोषणा गरिएको कर्फ्यू स्थानीय समय अनुसार राति 10 बजेदेखि सुरु हुनेछ र बिहान 5 बजेसम्म जारी रहनेछ। यो घोषणा शनिबार रातिबाट नै कार्यान्वयनमा आएको छ भने डिसेम्बर 21 सम्म जारी रहने समेत जनाइएको छ। रेस्टुरेन्टहरूले भने यो समयमा पनि टेक आउट र डेलिभरीको काम गर्न सक्नेछन्। यो नियम क्यालिफोर्नियाका 58 मध्ये 41 क्षेत्रहरूमा लागू गरिएको छ। अमेरिकामा गएको मे यता पहिलो पटक कोरोनाबाट एकै दिनमा मृत्यु हुनेको संख्या 2000 नाघेको छ। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा कोरोना संक्रमितको संख्या पनि 1 करोड 20 लाख नाघेको छ। साथै यसबाट मृत्यु हुनेको संख्या 2,55,000 पुगिसकेको छ। कोरोना भाइरस विरुद्धको खोप निर्माण गरिरहेको अमेरिकी कम्पनी मोडेर्नाले कोरोना खोपको 25 देखि 37 डलरमा विश्वका मुलुकहरूमा बिक्री गर्ने बताएको छ। खोपको भाउ कति परिणामको लागि गरिएको सम्झौता हो भन्नेमा निर्भर हुने कम्पनीका सीईओ स्टेफान बान्सेलले बताएका छन्। स्टेफानले उक्त खोपको मूल्य फ्लूको खोप बराबरकै रहेको बताएका छन्। फ्लूको खोपको भाउ 10 देखि 50 डलरको बीचमा रहने गरेको उनको भनाइ छ। यसअघि गत सोमबार मोडेर्नासँगको वार्तामा सहभागी ईयूका अधिकारीहरूले युरोपेली कमिसनले $25 भन्दा कम मूल्यमा कोरोना खोप किन्ने प्रयास गरिरहेको बताएका थिए। मोडेर्नाले आफ्नो खोप कोरोना संक्रमण नियन्त्रणका लागि 94.5% प्रभावकारी भएको दावी गर्दै आएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।